आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। बैशाख 31 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचनको तयारी सरकारले अघि बढाएको छ। तर अधिकांश मधेश केन्द्रित दलहरूले निर्वाचनको विरोध गरिरहेका छन्। सरकारले मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन प्रक्रिया पनि निर्वाचन सँगसँगै अघि बढाएको छ। तर मोर्चा भने संशोधन प्रस्ताव पारित नभइन्जेल चुनावमा नजाने अडानबाट टसको मस छैन। मोर्चालाई साथमा लिएर चुनावमा जान प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न चरणमा वार्ता त गर्नुभएको छ, तर ठोस उपलब्धि हात परिसकेको छैन। मंगलबार मात्र राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले स्थानीय तहको निर्वाचनमा सहभागी हुन र आफ्ना असन्तुष्टि मतपत्र मार्फत राख्न मोर्चालाई अनुरोध गर्नुभयो। तर मोर्चाका नेताहरू महाभारत मच्चाउने धम्की दिँदै हिँड्न थालेका छन्। आखिर के चाहन्छ संयुक्त लोकतान्त्रिक मधेशी मोर्चा? अथवा किन हुन सकिरहेका छैन उनीहरूको समस्याको सम्बोधन? समस्या संविधानमा छ वा सोचमा? यिनै प्रश्नको जवाब खोज्न मैले आज टफ टकका लागि सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोलाई स्टुडियोमा निम्त्याएको छु। राजेन्द्रजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
दौडधुप अलिकति बढी छ माग पुरा गराउन?
त्यो त हाम्रो प्रयास जहिले पनि रहेको छ, अहिले पनि प्रयास जारी छ।
सबै नै प्रयासरत होला नि, होइन? प्रधानमन्त्रीज्यू पनि त खुब लाग्नु भएको छ,
लागेको जस्तो देखिएको छ,
तर मनमा शङ्का छ तपाईँलाई।
सकारात्मक परिणाम चाहिँ आएको छैन। प्रयास गर्नुभएको छ, हामीलाई समय समयमा बताउनुहुन्छ, सकारात्मक छु, प्रयास पनि वास्तवमा भएकै छ, तर भएको छैन।
अनि तपाईँहरू हिजो बुझ्ने गरी नै भन्नुभयो नि तपाईँहरूलाई, होइन? आवेग होइन, विवेक प्रयोग गर्नुहोस्, राष्ट्रपति जिम्मेवार हुनुहोस् भनेर आग्रह गर्नुभएको छ नि।
हामी राष्ट्रप्रति जिम्मेवार भएर नै संविधानमा सम्पूर्ण नेपाली जनताको स्वामित्व होस्, त्यसको लागि हामी बडा जिम्मेवारीका साथ भनिरहेका छौँ र बिल्कुल आवेगमा पटक्कै छैन र संयमित ढङ्गले नै आफ्नो कुरा राख्ने गरेका छौँ। अब यहाँले जुन भन्नुभयो नि, बडा राम्रो कुरा भन्नुभयो। समस्या चिन्तनमा छ कि समस्या संविधानमा छ? म भन्छु पहिले समस्या चिन्तनमै छ के, चिन्तनमै मानसिकताको समस्या हो। मानसिकता ठिक नभएसम्म संविधान ठिक बन्दैन।
तर कसको? जस्तो प्रधानमन्त्रीले भन्नुभयो कि मेरो प्रयास जारी छ, अथक रूपमा वार्ता गरिरहनु भएको छ, सबैलाई मनाउन खोजिरहनु भएको छ। गणितीय हिसाबले हेर्दाखेरि पनि अहिले तत्काल उहाँका लागि फेभरेबल सिचुएसन छैन। संविधानको एउटा बाध्यता छ, संवैधानिक बाध्यता कि यो डेडलाइन्सभित्र केही निर्वाचनहरू गर्नुपर्नेछ। सरकार जेन्युनली लागेको देखिन्छ जस्तो लाग्छ। सरकार निर्वाचनमा जान समस्या के छ? तपाईँले अघि भने जस्तै समस्या चिन्तनमा छ या अरू केमा?
चिन्तनमै छ।
कसको?
संविधान बनाउनेको चिन्तनमा समस्या छ। खालि प्रचण्डजीले मात्रै संविधान बनाएको भए प्रचण्डजीको एक्लै प्रयासबाट, एक्लैको गणितबाट समस्या समाधान हुन्थ्यो होला। तर त्यो संविधान जो त्रुटिपूर्ण संविधान हामी भनिरहेको हो, त्यो त्रुटिपूर्ण संविधान मुख्य रूपले तीन ठुला पार्टी, काङ्ग्रेस, एमाले, माओवादी, यो तिनटै मिलेर बनाएको हो। त्यसै
तपाईँहरूको समर्थनमा अझ त्यो पनि भन्नुहोस्।
त्यो संविधान निर्माणमा त हामी त सङ्घर्षमा थियौँ, हामी त विरोध गरिरहेका थियौँ, यसरी हुँदैन, यो विगतको सम्झौतालाई हेरेर संविधान बनाउनुहोस्, नेपालको अन्तिम संविधान जति जहिले जनताले प्राप्त गरिसकेको अधिकार समेत नखोस्ने गरी बनाउनुहोस्, त्यति बेला त हामी भनिरहेका थियौँ नि।
ओके, अहिले ओके ओके, होइन, पास्ट सिद्धिसक्यो। अहिले हामी संशोधनको आजको दिनमा छौँ नि। आज चाहिँ समस्या के हो? जस्तो तपाईँहरूको समर्थनमा यो सरकार छ, कङ्ग्रेस पोजिटिभ नै देखिन्छ, माओवादी पोजिटिभ नै देखिन्छ, सरकारले सके जति प्रयत्न गरेको देखिरहेको छ।
आजको समस्या हाम्रो सरकारसँग मात्रै सरोकार होइन, सरकारले संविधान बनाउने होइन, संविधान सभाले संविधान बनाएको, त्यो संविधान सभाको परिवर्तित स्वरूप अहिलेको संसद हो।
म अघि पनि भने त्यो तीनवटा पार्टी, यो तीन मुख्य पार्टीले आफूले गरेको जहाँ जहाँ जे त्रुटि छ त्यो त्रुटि सच्याउनु पर्छ। त्यो तिनटै पार्टीको दायित्व हो, जिम्मेवारी हो। हामी फलाना पार्टी मानेन, फलाना पार्टी मान्यो, त्यो हाम्रो सरोकारको विषय, त्यो तीनवटा पार्टीको सरोकारको विषय। तीनवटा पार्टी आउनु पर्यो। देश र जनताको लागि राजनीति गरिरहेको हो भने त्यो देश र जनताको लागि सोच दिनु पर्यो। खालि आफ्नो लागि, खालि पार्टीको लागि मात्रै सोच्नु भएन। देश र जनता भनेको त संविधान देश र जनताको लागि हो। त्यो संविधानप्रति असन्तुष्टि यहाँ हिमाल पहाड तराई मधेसका अधिकांश जनता, मधेसी, दलित, जनजाति, मुस्लिम, थारू लगायतका जनताले असन्तुष्टि जाहिर गरिरहेछ। त्यहाँ केही पुगेको छैन। अब त्यो पुगेको छैन, त्यो पुगेको छैन भने त्यो जसले जसले नपुर्याउने गरी बनाइदियो, त्यो तिनटै पक्ष आएर त्यसमा सकारात्मक सोच्नु पर्यो। त्यो देशको लागि हो त्यो संविधान, त्यो कुनै पार्टीको लागि कुनै
त्यो तपाईँहरूले सकारात्मक रूपमा सोच्दा के हुन्छ? प्रधानमन्त्रीज्यूले हिजो भाषणमा के पनि भन्नुभयो भने मधेसी जनताको विकास र मधेसी जनताको सरकार अब मतपेटिकाका रूपमा मधेसी जनताको घर दैलोमा छ भनेर भन्नुभएको छ।
हामी अब त्यो त सामान्य अवस्थामा कुरा ठिकै हो। त्यो सामान्य चुनाव, सामान्य अवस्थाको चुनावमा त उहाँले दिएको नारा पनि ठिकै हो, तर यो सामान्य अवस्था अहिले मुलुकको छैन। त्यत्रो ठुलो आन्दोलन भयो पोहोर साल, त्यत्रो शहादत प्राप्त गर्यो, 5 दर्जन शहादत प्राप्त गर्यो, त्यत्रो 5-6 महिनासम्म त्यत्रो कठोर आन्दोलन भयो जसबाट जनता यति पीडित भए, यति दुखी भए, व्यापक रूपमा नोक्सान भयो। तर जनताले जुन जुन कामको लागि आन्दोलन गर्यो त्यो त प्राप्त भएको छैन नि। त्यसलाई संस्थागत नगरिकन त्यसलाई
किन भएन? सम्बोधन भएन? केपी ओलीको सरकारले संविधान संशोधन गरे होइन?
संशोधन अब उनलाई त बनाउने बेलामा त भन्यो यसमा फुल स्टप पनि नफेर्ने, एकदम राम्रो संविधान, दुनियाँको सर्वोत्कृष्ट संविधान त भनेको थियो, तर एक महिना नपुग्दैमा तिनटै पार्टी हाम्रो त्यही त
तर जे होस् होइन, त्यो एक महिना नपुग्दा तपाईँहरू सडकमा आउनुभयो, संशोधनको प्रोसेस त अगाडि बढ्यो नि होइन?
त्यो पनि हाम्रो सहमतिमा गरेन, त्यसमा हाम्रो सन्तुष्टि अहिले पनि छ त्यसमा। तर खेर त्यो गर्यो, दुईवटा ल्यायो, समथिङ is better than नथिङको formula केही न केही
तिनवटा संशोधन भए।
त्यो दुईवटा इस्युमा ल्याएको थियो। त त्यो त्यहाँ संविधानमा देखिएका अन्य सवालहरू, महत्त्वपूर्ण सवालहरूलाई संशोधन गर्नुपर्छ भनेर त आन्दोलनकै एजेन्डा हो, माग हो, जनताको माग हो। त्यो अहिले पनि थाहा थियो, अहिले पनि अब त्यो संशोधन प्रस्तावको रूपमा त्यो विषयहरू त्यहाँ संसदमा आएको छ। त्यसैले त्यसलाई सल्टाउनु पर्यो। यो संविधान भनेको कुनै पार्टीको लागि होइन, कुनै खास जनताको लागि, कुनै क्षेत्रको लागि पनि होइन, यो सबैको लागि हो, सबैको संविधान बनोस्, त्यही नै हाम्रो आग्रह हो। अब त्यसमा तिनटै पार्टी मिलेर गरिदिनु पर्यो त्यो भने। अब त्यो चाहिँ अब फलाना प्रचण्ड तयार हुनुहुन्छ, अरूले भन्यो भने हामी चुपचाप लागेर बस्ने, त्यो चाहिँ मिल्दैन, त्यो हुँदैन।
कसरी बढ्छ जस्तो लाग्छ तपाईँलाई अबको राजनीति?
अब राजनीति त बढ्ने एउटा मात्रै हामी उपाय देख्या हौँ। यो संविधान एउटा मुख्य दस्तावेज हो हाम्रो मुलुकको। यो संविधानमा जहाँ जहाँ जनताको असन्तुष्टिहरू छन् त्यसलाई सुधार गरिदिउँ, त्यसलाई परिमार्जन गरिदिउँ, संशोधन गरिदिउँ र मुलुकलाई अगाडि लैजाउँ।
त्यो भने कि एक्ज्याक्टली मलाई बुझ्ने गरी भनिदिनुहुन्छ, तपाईँहरूको मागहरू के के हुन्? अहिले पनि धेरै मान्छेहरू भन्छन् नि, एमाले भन्छ तपाईँहरूको मागै छैन, बखेडा मात्रै छ, सबै कुरा संविधानमा परिसकेको छ, सबै कुरै परिसकेको छ भनेर भन्छन्। अलिकति क्रिटिसाइज गर्ने, तपाईँहरूले क्रिटिसाइज गर्नेहरूलाई यो
अब त्यो त
तपाईँले अहिले भन्दाखेरि बुझ्ने गरी भन्दाखेरि ती बुझेर पनि बुझ पचाउन खोज्नेहरूलाई बुझ्ने गरी भनिदिनुहोस् त तपाईँको माग 1 2 3
होइन, यो कुरा त हामी विगत आन्दोलन ताका पनि भन्यौँ, हामी पटक पटक भन्या हो।
फेरि पनि भनिदिनुहोस्। मानव मेरा आजका दर्शकले पहिलोपटक तपाईँले
अहिले पनि सरकारकै तर्फबाट त्यो विषयवस्तु छिराइएको छ नि, त्यहाँ त त्यो छिराइएको विषयवस्तुमा परिमार्जन हामी खोजेका हौँ, त्यो आफैमा पूर्ण होइन जुन संशोधन प्रस्ताव आयो, तर विषयवस्तु त आएको छ नि, त्यहाँ त सीमाङ्कनको कुरा आएको छ।
हो, सीमाङ्कन कस्तो चाहियो तपाईँहरूलाई
प्रष्ट रूपमा भन्या हो, यो सङ्घीयतामा मुलुक किन गयो?
फेरि भनिदिनुहोस्।
एकात्मक शासन प्रणालीबाट सबै जनताले शासनको अनुभूति गर्न सकेन।
ठिक छ, ठिक छ, तपाईँले खोजेको सीमाङ्कन सैद्धान्तिक रूपमा त्यसमा आपत्ति भएन।
म एक त्यही त राइट, म त्यही कुराको विपरीत काम भइरहेको छ के, त्यो सिद्धान्तको विपरीत काम भइरहेको, सीमाङ्कनवाला गडबड भइरहेछ नि त।
ओके,
शासनको अनुभूति मधेसी थारूले खोज्यो, जनजातिले खोज्यो, त्यो शासनको अनुभूति कसरी पाउँछ त्यो अनुसार पो स्ट्रक्चर गर्नु पर्यो, बनाउनु पर्यो प्रान्त, त्यसको सीमा त्यो अनुसार बनाउनु पर्यो। अब त्यो अनुसार नबनाउने, अब यो चाहिँ ठिक त्यसको उल्टो उल्टो सिद्धान्त अपनाउने। मधेसमा
उल्टो कसरी भयो?
उल्टो कसरी भन्नु, किनभने त्यो जनता जसले शासन खोजेको त्यो अनुसारको युनिट नबनाइदिने, त्यो अनुसारको
अनि बाँकी यति ठुलो सङ्ख्याका बाँकीलाई सुल्टो लागेको तपाईँलाई एक्लै उल्टो लागेर मात्रै हुन्छ त?
होइन, हामीलाई होइन, जसले सङ्घीयताको लागि लड्यो मर्यो, जसले यो मुलुकमा शासन चाहियो, हाम्रो पनि शासन, यो मुलुक हाम्रो हो, शासन पनि हाम्रो चाहियो, एकात्मक भएन, अब सङ्घात्मकमा गएपछि अब मधेसमा प्रान्तीय शासन हुन्छ, कमसेकम प्रान्तीय शासनमा आफ्नो शासन हुन्छ, आफ्नो सरकार हुन्छ, आफ्नो प्रशासन हुन्छ, त्यो थरुहटमा आफ्नो शासन आफ्नो प्रशासन हुन्छ, जनजातिहरूको पनि आफ्नो क्षेत्रमा चाहिँ आफ्नो शासन आफ्नो प्रशासन हुन्छ, केन्द्रीय सरकार आफ्नो ठाउँमा रहिरहन्छ। भनेपछि त्यसको लागि मागेको शासन प्रशासनमा पहुँच नपुगेपछि सङ्घात्मक मागेको हो। अब त्यो अनुसार विभाजन त गर्नु पर्यो नि, प्रान्त त्यही अनुसार बनाउनु पर्यो। अब त्यही अब त्यो अनुसार बनेन।
त्यो भने के फेरि भन्नुहोस्।
हामीले के प्रष्ट रूपमा भनेका थियौँ, के भन्छ यो मधेसमा पहिले त पहिलो मधेस आन्दोलनमा त मधेस एउटा युनिट हो, मेचीदेखि महाकालीसम्म एउटा प्रदेश बन्नुपर्छ, त्यति बेला मधेस आन्दोलनको माग आयो त्यही मधेसमा। तर त्यही मधेसमा फेरि प्रान्त नबन्दैमा अर्को पनि एउटा त्यहाँ माग आयो नि त, पश्चिममा थरुहट प्रदेश बन्नुपर्छ, त्यो पनि माग हाम्रै मधेसबाट आयो नि त।
हो,
भनेपछि अब जनताको माग अनुसार प्रान्तको सीमा सङ्ख्या नाम परिवर्तन हुने हो, बढ्ने हो, घट्ने हो।
होइन, मैले बुझेँ तपाईँहरूको अल्टिमेट गोल के हो, ठ्याक्कै मागहरू भन्नुहोस्।
अब म त्यही भन्दैछु त। त्यसपछि अब मधेसमै अर्को प्रदेशको माग भएपछि दुईवटा प्रदेशको कुरा हामीले एउटा समझदारी बनायौँ, मेचीदेखि महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्म मधेस प्रदेश, थरुहट प्रदेश, दुईवटा प्रदेश बनाउनुपर्छ, मधेस थरुहटको भूभाग मधेस थरुहट प्रदेशमा राख्नुपर्छ। त्यो प्रष्ट रूपमा हामी भन्दै आएका हौँ। त्यसको विपरीत यो सीमाङ्कन गरियो, जुन संविधान बनायो त्यो विपरीत गरियो। त्यो कस्तो त्यो झापा मोरङ सुनसरी भनेको त तराई मधेस न हो, त्यो तराई मधेसको उसमा प्रान्तमा राख्नुपर्ने, त्यसलाई मिलाएर पहाडको प्रदेशमा राखिदियो। त्यसै तपाईँको झापा त्यो उनलाई त यो संशोधन ल्याएको छ, त्यो ल्याउनुभन्दा पहिले नवलपरासीदेखि लिएर कञ्चनपुर कैलालीसम्मको सम्पूर्ण भूभाग, तराईको भूभागलाई तपाईँको माथि राखिदिएको छ, माथिको प्रदेशमा। त त्यो मधेस थरुहट प्रदेशका त्यो बासिन्दाले त्यहाँ त प्रदेशको शासनको अनुभूति पाउँदैन नि। त भनाइको मतलब के भने मेचीदेखि महाकालीसम्म मधेस थरुहट प्रदेशको जुन आकाङ्क्षा हो, माग हो शासनको लागि, त्यसको विपरीत चाहिँ ती भूभागहरूलाई तपाईँको पहाडी प्रदेशहरूमा मिलाइयो, जसबाट त्यहाँ त्यो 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 जनताले शासनको जुन प्रयोजनको लागि सङ्घीयता माग्यो त्यही अनुभूति गर्न सक्ने।
ठिक छ, ठिक छ,
त्यसैले सङ्घीयता सीमाङ्कनमा त्यो विवाद हामी प्रष्ट रूपमा भन्यो, यसलाई करेक्सन गर्नुपर्छ।
ठिक छ। त्यसमा पनि शङ्का बढाउने कुरामा असहमत छैन यो सरकार,
त्यो होइन, म त्यो भन्दैछु नि। त्यस्तै तपाईँको होइन, राष्ट्रिय सभामा त्यो भइसकेको छैन के, राष्ट्रिय सभामा यसमा आएको छ एउटा न्यूनतम राखेर अनि जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल यो संशोधनमा ल्याएको छ के, यो अहिलेको जुन ल्याएको छ त्यसमा तपाईँको त्यस्तै तपाईँको भाषाको सवालमा पनि सबै भाषा एउटा भाषा एउटा भेषको नीति त अब राख्नु भएन सबै दिन, अन्य भाषालाई पनि छैन।
त्यसमा पनि सम्बोधन भइसकेको छैन।
अहिले चाहिँ यो संशोधन जुन ल्याएको छ नि, यो त पारित भइरहेको छैन नि, यी संशोधनहरूमा यो कुरा आएको छ के, त्यसमा पनि केही कुरा मिलेको छैन, हामी त्यसमा परिमार्जन भनिरहेको छौँ।
होइन, तर आयोगहरू गठन गर्ने, तिनलाई सम्बोधन गर्दै जाने भन्ने कुरा त भइरहेछ नि, होइन?
त्यसैले तपाईँले ए बाबा त्यो त संशोधन आएको त्यही प्रस्ताव त पास भइरहेको छैन, तपाईँ जुन प्रस्ताव ल्याएको छ त्यो भइसक्यो मानिराख्नु भएको छ, त्यो भएको छैन के। त्यो चार विषयमा जुन संशोधन प्रस्ताव आएको त्यो पनि भएको छैन, त्यसमा पनि परिमार्जन नपुगेको कुरा हामी भन्दैछौँ, नपुगेको कुरा पनि गरेर यसलाई पास गर, यसलाई परिमार्जन गर भनेर हामी भन्दैछौँ।
तर प्रधानमन्त्रीज्यूले भन्नुभयो नि चुनावमा जाउँ, अहिले बितिसकेको छ, यसलाई पनि अगाडि बढ्दै गरौँ भन्ने कुरामा तपाईँहरूको साह्रै धेरै अविश्वास छ किन?
अब यसलाई पछि चुनावमा त जाने हो, चुनाव चाहिन्छ मुलुकलाई, तर त्यो जुन अधिकारको जुन सवाल हो, जुन आन्दोलनको एजेन्डा, त्यसलाई त पुरा गरेर नै पो चुनावमा जाने भनेर सुरुदेखि हामी यो सरकार बन्ने बेलामा पनि सम्झौता गरेको, 3 बुँदे सम्झौता गरे हो नि त। यो संविधान संशोधन गरेर अगाडि जाने, सरकारले अरू गर्नुपर्ने कामहरू गर्ने, त नि त्यो कुरालाई फेरि थाती राख्ने, पेन्डिङ राख्ने नि चुनावमा जाने। किन चुनावपछि हुन्छ, चुनावपछि संशोधन हुन्छ किन अहिले किन हुँदैन?
होइन, तर सुन्नुहोस् न, एउटा विधि त हुन्छ नि होइन, शासन त एउटा विधिले गर्छ नि, विधिको शासनमा हुन्छ।
हो बिल्कुल, बिल्कुल।
अहिलेको सरकारसँग तपाईँले भने जस्तै बहुमत त छैन जसले तपाईँको संशोधन पास गर्न सक्छ।
म अघि पनि भने यो
अर्को एउटा अपोजिसनको पार्टी सडकमा छ, सबैले अड्डी कसेर मात्रै हुन्छ मागेर, कुनै विधिसम्मत तरिकाले त जान सकिन्छ नि।
अब के छ भने
तपाईँ देशलाई निकास दिनु पर्दैन, तपाईँ चुनावमा गएर आएर आउने फेरि त्यो साहस चाहिँ छैन कि के फेरि म मधेसमा गएँ भने हामीलाई त्यहाँ जनताले लखेट्छन् अथवा कुनै चुनाव जित्न सकिँदैन भन्ने डर पनि हो त्यस्तो के?
यो पहिलो कुरा त निर्वाचनले मतले यो जनताको अधिकार प्राप्तिको जुन आन्दोलन हो त्यसले गर्छ कि गर्दैन, सम्बोधन गराउँछ कि गराउँदैन त्यो आफ्नो ठाउँमा छ। फेरि यो सम्बन्धमा पटक पटक म भन्ने गरेको छु, अधिकार प्राप्तिको लडाइँ या परिवर्तनको लडाइँ मतबाट कहिले पनि भएको छैन, चुनावबाट कहिले पनि भएको छैन। नेपालमै 7 सालको आन्दोलन, 46 सालको आन्दोलन, 62 63 आन्दोलन, विभिन्न परिवर्तनका आन्दोलन नेपालमा भए।
शङ्का छैन।
जनताको भोट लिएर गएको हो, निर्वाचनबाट भएको हो। अनि हाम्रो यो अधिकार प्राप्तिको लडाइँ चाहिँ भोट देखाउने, अधिकार के भन्छ यो निर्वाचनको कुरा देखाउने, पहिलो कुरा त यो गलत हो, यो चाहिँ हुँदैन। यो जनताबाट विगतमा लडेको मरेको त्यो चाहिँ ड्यु नै छ नि, त्यसले पुरा गर्नु पर्यो नि त। त्यत्रो सङ्घर्ष भएको त्यो जुन
कहाँ ड्यु भन्दै हुनुहुन्छ? कहाँ तपाईँको यत्रो सङ्घीयतामा तपाईँहरू जानुभयो, संविधान आयो, अस्तिको आन्दोलनपछि तपाईँको संशोधन भए कति बुँदाहरू।
सङ्घर्षबाट आएका एजेन्डा खोइ त सङ्घीयता, खोइ सङ्घीयता, यो सङ्घीयताले कसरी हुन्छ हो पाठकजी? हुँदैन नि यो।
सङ्घीयता भनेको के हो भने अब तपाईँको स्थानीय तहको चुनाव हुँदैछ नि, त्यही हो सङ्घीयता। किन बुझ पचाउनुहुन्छ तपाईँहरू?
ओ यही कुरा, यही कुरा होइन, त्यही अब यही हो।
सङ्घीयता त्यही होइन, तपाईँ निर्वाचनमा जानु पर्यो नि, स्थानीय तहको निर्वाचनमा होइन, त्यस पछाडि अनि प्रदेशको निर्वाचन होला।
सङ्घीयतालाई समाप्त पार्ने खेलै त भइरहेको छ, अरू के भइरहेको छ?
कसले
हेर्नुहोस्, यो स्थानीय निकायको निर्माण
त्यस्तो भइरहेछ नि? तपाईँहरू चनाखो किन हुनुहुन्न होइन?
म त्यही भन्दैछु,
लोकतन्त्रका केही फन्डामेन्टल कुराहरूमा तपाईँहरू अग्रसरता किन देखाउनुहुन्न?
नै पुरै अग्रसरता देखाएको यहाँ जाल झेल, यहाँ
निर्वाचनमा किन जानुहुन्न? तपाईँ अब त तपाईँहरूले प्राप्त उपलब्धि पनि गुमाउनेतिर अग्रसर हुनुहोला भन्ने होइन।
हामीले केही प्राप्तै गरेको छैन, के गुम्ला हो?
लार्जर
हामीले केही प्राप्त गरेको छैन। लार्जर उर्जर छोड्नुहोस्, यो जाल झेल हामी बुझ्दै यो हुनेवाला छैन। यो लार्जरको नाउँमा यति सैकडौँ वर्षदेखि शोषण उत्पीडनलाई कायम राख्न मिल्दैन।
सैकडौँ वर्षदेखि तपाईँहरूमाथि शोषण उत्पीडन भयो।
शोषण भनेको मतलब विभिन्न प्रकारको शोषण विभेद त भइरहेको छ नि त। मधेसी भएकै नाताले
तपाईँ कतिपटक मन्त्री हुनुभयो?
म कतिपटक भयो, कतिपटक भयो र यति नि।
त्यही त, सयौँ वर्षदेखि यो शोषण हुँदाखेरि कति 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 वर्षसम्म तपाईँ मन्त्री भएर तपाईँले पनि शोषण गर्नुभयो अरूलाई?
अब यो राजेन्द्र महतो मन्त्री र प्रधान, म त जुन कुरा हामी उठाउँदैछौँ त्यो चाहिँ त्योसँग सम्बन्धित, त्यसलाई बर्काउनु मिलेन के। राजेन्द्र महतो मन्त्री बन्दैमा, इभेन प्रधानमन्त्री बन्दैमा मधेसी जनताले अधिकार पाए।
होइन, पछिल्लो 25 वर्षको तपाईँको करियरमा धेरै समय त तपाईँ पनि मन्त्री हुनुभएको छ, धेरै पटक।
म धेरै पटक म भन्दैछु,
अनि तपाईँ दोष कसलाई दिइरहनु भएको छ? तपाईँ आफू पनि जिम्मेवारी लिनुपर्छ नि त, होइन?
म त जिम्मेवारी लिँदैछु, त्यो भन्दैछु नि। यहाँ परिवर्तनको कुरा, नीतिगत परिवर्तनको कुरा, संवैधानिक नियम कानुनको परिवर्तनको कुरा, नियम कानुन यही संविधान यही नियम कानुनको भित्र जोसुकै आएर पनि, जो मधेसी होस्, दलित होस्, जनजाति आए पनि त्यो चाहिँ न्याय गर्न सक्दैन के। कानुनी व्यवस्थाको कुरा हुँदैछ के, संवैधानिक व्यवस्थाको कुरा हुँदैछ, जसमा एउटा कुरा त के पहिले मान्नु पर्यो भने हेर्नुहोस्, यो मुलुक सबैको मुलुक हो, यो मुलुकको शासन अधिकार सबैको हो।
समस्या छैन।
समस्या त्यही छ, यो सबैको समस्याको जर भनेको त्यही हो के।
होइन, यो सबैको मुलुक हो भन्ने बुझ्नलाई पनि समस्या छैन र तपाईँको अतीत हेऱ्यो भने पनि यो सबैको मुलुक हो भन्नलाई फेरि पनि बुझ्न समस्या छैन।
होइन होइन, त्यो
तपाईँले जुन वर्ग, जुन समुदायलाई तपाईँले यत्रो आरोप लगाइरहनु भएको छ, सयौँ वर्षसम्म तिनी विभेदमा परे, सधैँ वर्षमा अन्याय भयो भनेर, त्यसको जवाबदेही त तपाईँ पनि हुनुहुन्छ नि। तपाईँ कुनै एउटा अर्को कुनै वर्गलाई देखाएर पुग्छ?
त्यसको जवाब यसको न त्यो हुँदैन, त्यो हुँदैन।
हुँदैन भने के?
यो म त भन्दैछु नि,
भन्नुहोस्
अहिले भन्नु होला यी संविधान विभेदकारी संविधान बन्यो र यो विभेदकारी संविधान त हामीले त बनाएको होइन। अब यो संविधानले रुल गर्दाखेरि जहाँ जहाँ अन्याय भएको छ त्यो अन्यायको शिकार त जनता हुन्छ, त हामी पनि थियौँ, त हामी त्यसमा सहमत भएनौँ, बनाइदियो। योभन्दा पहिले विभिन्न कालखण्डमा विभिन्न प्रकारको नियम कानुन बन्यो, व्यवहारिक रूपमा विभिन्न प्रकारको शोषण भयो। हेर्नुहोस्, एउटा कुरा के भने इमान्दारीसँग सबैले महसुस गरिदियो भने समस्याको समाधान छ के।
कसरी
एउटा कुरा मात्रै, यो मुलुक नेपाल भनेको सम्पूर्ण नेपाली जनताको हो। यो म त्यही भन्दैछु नि, हो त खालि त्यति भनेर पुग्दैन नि, त्योभन्दा अगाडि
हो त? तपाईँ आफै उदाहरण हुनुहुन्छ भनिरहेको छु म। चार चारचोटि तपाईँ मन्त्रालय, मालदार मन्त्रालयमा बस्नु भएको छ
त्योभन्दा पनि म त्यसलाई फेरि त्यसलाई समस्यालाई टार्ने कुरा नगर्नुहोस् के। म भन्छु यो सम्पूर्ण नेपाली जनताको यो देश हो, त शासन प्रणालीमा मन्त्री, कोही मन्त्री हुँदैमा त्यो शासन प्रणालीमा त्यो कम्युनिटी, त्यो समुदायको सहभागिता भयो, उचित हिस्सा पायो, समानुपातिक समावेशी प्रतिनिधित्व भयो, शासन प्रणालीमा उसको हिस्सेदारी भयो, त्यो भन्न मिल्दैन के?
हो।
यो मुलुकमा त इमान्दारीसँग भन्नै पर्छ, राज्यका विभिन्न अङ्गहरू छन्, शासनका अङ्गहरू छन्, तहहरू छन्। यो देशका मधेसी, दलित, जनजाति, मुस्लिम, थारू, हिमाल, पहाड, तराई, मधेसमा बस्ने यी कम्युनिटीहरू सबै क्षेत्रमा जो उसको हक थियो नि त्यो पाएको छैन, जुन हिस्सेदारी हो त्यो पाएको छैन। शासन प्रणालीमा उसको पहिचान, पहुँच, पहिचान सहित पहुँच यो केही पनि भएको छैन। अब त्यो के भन्ने, अब म कुन कुन भाषिक, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा विभिन्न प्रकारका विभेदहरू छन्। यो मैले धोती लगाएको, यसको मान्यता पाउनुपर्छ कि पर्दैन? यो चाहिँ म दिएको छु,
तपाईँले धोती लाएर हिँड्न के दिएको छैन मान्यता संविधानले?
त्यही त भन्दैछु, दिनुपर्ने हो। त एक भाषा एक भेषको नीति अहिले पनि नेपाली भाषा मात्रै कामकाजको भाषा हो, सरकारी कामकाजको भाषा, अरू भाषा किन नहुने?
दिएको छैन।
अरू भाषा के सौतेला भएन नि त। यो विभेद हो कि होइन? यो दौरा सरवाल टोपी भनेको राष्ट्रिय पोसाक भयो, अनि यो धोती के कुन पोसाक भयो त? विदेशी पोसाक भयो, अनि हामी विदेशी भयौँ। त यो भएन नि। सानो इक्जाम्पल मैले दिएको, 75वटा सिडिओ छ, त्यो 75वटा म एक मिनट, म बुझ्ने गरी भन्छु, इक्जाम्पल दिएर भन्छु।
बुझ्ने गरी
75वटा सिडिओ छ, तपाईँ हेर्नुहोस् समीकरण, यो देशको जनसङ्ख्या हेर्नुहोस्, विभिन्न जातीय समुदायको हेर्नुहोस्, मैले भनेको जुन समुदायहरू जातिहरू त्यो हेर्नुहोस्, प्रतिनिधित्व के छ? मधेसी केही भन्ने भने कतिवटा छ? त्यो न्यायालय सेक्टरमा अस्ति कुरा उठ्यो, 300 कति छ, 78 छ।
अनि एन्करेज गर्नुहोस् न, तपाईँको मधेसमा विद्यालयलाई जोड दिनुहोस्, राम्रा युनिभर्सिटीलाई जोड दिनुहोस्, लोकसेवा भर्न लगाउनुहोस्, क्षमता बढाउनुहोस्।
म त्यही तपाईँ
तपाईँहरू क्षमता नबढाउने, मालदार मन्त्रालय राजेन्द्र महतोले मालदार मन्त्रालय पायो भने पुगिहाल्छ।
दिलभूषणजी म
तपाईँहरू जहिले पनि सत्तामा बस्ने, सत्तामा बस्न पाएन भने फेरि सत्तामा जानको लागि आन्दोलनमा आउने, त्यति भए त पुग्यो।
नै नै नो नो सरी सरी sorry sorry यो नै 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 यो भनेर मुक्ति पाउनुहुन्न।
अनि त्यो मधेसी जनताको हित कहिले हुन्छ? ऊ कहिले सिडिओ बन्न सक्छ?
अब त त्यो आरोप धेरै लाग्यो नि विगत संविधान सभापछि पटक पटक हामी मधेसी मोर्चाका साथीहरू हामी के अरे सरकारमा पटक पटक गयौँ नि त।
भने कि तपाईँले भन्नुभएको मधेसीहरूलाई टपक टपक ल्याएर सिडिओ बनाउने के कसरी के?
म नै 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 त्यो भने होइन, पहिले एउटाको जवाब त दिनुहोस् न। पटक पटक सरकारमा गयो नि संविधान सभाको निर्वाचनपछि, ए सरकारमा गएपछि संविधान बनाउनु सजिलो हुन्छ कि राम्रो हुन्छ कि भनेर गयौँ, त्यहाँ त अर्कै भइदियो। भनेपछि सरकारमा गए पनि हुँदो रहेछ। त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन, सुन्नुहोस् न, त्यसपछि
होइन, सरकारमा गएर त तपाईँले के गर्नुभयो भने सबभन्दा बढी महिला हिंसा थियो त्यो मुलुक, त्यो ठाउँमा होइन, यति धेरै बोक्सीको आरोपमा महिलाहरूलाई पिटिन्छ।
त्यही त ठिक। अब तपाईँ फेरि डाइभर्ट गर्दै त्यो सामाजिक विकृति छ हाम्रो, त्यो सुधारौँला, पहाडमा पनि छ, मधेसमा पनि छ।
तपाईँ छान्नुहुन्छ आपूर्ति मन्त्रालय।
जस्तो अधिकारको कुरा अहिले म गर्दैछु। त पहिलो दोस्रो संविधान सभापछि हामी सचेत भयौँ, सरकारबाट टाढा बस है, नत्र यी हाम्रो पाठकजीले जति प्रश्न, धेरै प्रश्न उठ्यो क्या, सरकार सरकार छोड्नु सरकार, पहिले अधिकार त्यसपछि सरकार, अहिले अधिकारको कुरा हामी गर्दैछौँ। त्यो मैले केही इक्जाम्पल भन्दै थिएँ, न्यायालय 378मा मधेसीको सङ्ख्या 11वटा छ अरे, यो के हो? यो यति यति शासन प्रशासनका अङ्गहरू छन्, त्यहाँ खोज्नुहोस्, मधेसी खोज्नुहोस्, थारू खोज्नुहोस्, दलित, जनजाति, मुस्लिम या पहाडका जनजातिहरू खोज्नुहोस्, यही हो, यही न्याय हो।
त्यो रोके कसले रोके भन्नुहोस् न, कसरी रोके?
हो हामीले
कसले नदिएर हो अथवा समानुपातिक रूपमा तिनको शिक्षा पुगेन अथवा उनलाई एम्पावर गर्न सकेन स्टेटले, के रोकेको हो?
यो त के हुन्छ भने मधेसको तपाईँ स्कुल कलेज खोल्ने कुरा भन्नु, मधेसको जनता पढाइ लेखाइमा कमजोर छैन, टेक्निकलमा मधेस डाक्टर इन्जिनियर खोज्नु भने पर्सेन्टेजमा मधेसी सबभन्दा अगाडि हुन्छ।
छन् नि, हो नि। कृषि मन्त्रालयमा जानु सबै मधेसीहरू छन्।
यस हो, यसको त शासनमा छैन के, टेक्निकलतर्फ योग्यताको कारण
शासनमा छैन भने के राजेन्द्र महतोले के पाउनु पर्यो?
होइन।
तपाईँ आफै साक्षी हुनुहुन्छ, चारचोटि मन्त्री हुनुभयो।
म आम पिपुलको कुरा गर्दैछु। यो राजेन्द्र महतो प्रधानमन्त्री मात्रै बनाएर भएन नि, मन्त्री भएर मात्रै भएन नि, म त्यही भन्दैछु।
अनि तपाईँलाई कसैले रोकेन, तिनीहरू कसरी रोकिए? त्यो शासन व्यवस्था
त्यसको उपाय के हो भने यहाँ के हो भने यो
कसले रोक्यो? रोक्ने ऐन कहाँ थियो? रोक्ने कानुन कहाँ थियो? संविधानमा मधेसीहरूलाई रोक कहाँ लगाइएको छ?
केही त कानुनी संवैधानिक रूपले पनि विभेद भयो। जस्तै हामी यो जनसङ्ख्याको आधारमा संसदमा प्रतिनिधित्वको कुरा गर्दै थियौँ नि त, जनसङ्ख्याको आधारमा त हाम्रो जनसङ्ख्या आधीभन्दा बढी, तर प्रतिनिधित्व संसदमा चाहिँ कम थियो। त्यो लड्यौँ विगतको उसमा आन्दोलनमा लडेर जनसङ्ख्याको आधारमा केही यसलाई पुरा केही त नियम कानुन संविधानले विभेद गरेको छ, त्यसले हामी पछि पऱ्यौँ।
ठिक छ, छोडिदिनुहोस्।
केही व्यवहारमा हामीले विभेद गरियो, यसको उपाय एउटा मात्रै हो, कानुनी व्यवस्था हुनुपर्छ, संवैधानिक व्यवस्था हुनुपर्छ, सबैले शासनमा कसरी हिस्सेदारी पाउँछ त्यो अनुसार कानुन बनाइदियो, त्यो अनुसार संविधान बनाइदियो।
सर तपाईँ पढालेखा हुनुहुन्छ, आजको मुलुकको संविधान पढ्नु भएको छ कि फेरि लेखेर पुग्दैन भन्नुहुन्छ तपाईँ?
संविधान त होइन, संविधान
त्यसरी लेखेर पुग्दैन भन्नु होला होइन? मसँग मेरो टेबलमा थियो, अहिले मैले ल्याइनँ मसँग रेफरेन्स।
के
संविधानले तपाईँले अहिले भनिरहेको कुराहरू पारेको छैन। वञ्चितीमा परेको, सीमान्तकृत, मधेसी, दलित, जनजाति, यिनको पक्षमा अहिलेको संविधान बोलेको छैन। यो संविधान सभा के का लागि बनाइएको थियो? संविधान किन लेखे? तिनै कुराहरू सम्बोधन गरे होइन?
बिल्कुल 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 ठिक भन्नु, एकदम बिल्कुल।
त्यही समुदायबाट आएका प्रतिनिधिहरूले लेखेको संविधान होइन।
यो त बनाउनेले
मात्र तपाईँ एकजनाको विमति हुने बित्तिकै सिङ्गो संविधान काम नलाग्ने भयो। संविधान सभाको कम्पोजिसन तपाईँलाई थाहा छ राजेन्द्रजी? नै भन्नुहोस् न, संविधान सभाको कम्पोजिसन, दुई दुईवटा संविधान सभाको कम्पोजिसन कस्तो थियो? त्यसमा दलित थिएनन्, त्यसमा मधेसी थिएनन्। तपाईँहरूले बरु विभेद गर्नुभयो होला, तपाईँले श्रीमती लिएर आउनु भएको छ, सांसद बनाउनु भएको छ, संविधान लेख्नलाई सालो बनाउनु भएको छ होइन, दाममा कुनै व्यापारीलाई ल्याएर बनाउनु भएको छ।
बनाउने बेलामा ठिक छ, ठिक छ, ठिक छ, ठीक छ, ठीक छ, ठीक छ।
जिम्मेवार त तपाईँ हो। त्यो संविधान बरु तपाईँहरू बाहेक अरू दलले बरु प्रपरली साँच्चै सीमान्तकृत, साँच्चै दलित, साँच्चै मधेसीहरू संविधान सभामा ल्याएर लेखेको संविधान हो।
अब यो सुन्नु, यो काम काङ्ग्रेस, सुन्नु, यो काम काङ्ग्रेस एमाले, सुन्नु है, नै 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 गोलमटोल तपाईँ गरिराख्नु भएको छ।
नै मैले मेरो प्रश्न के भने यो जिद्दीले हुन्छ, यो गोलमटोल व्याख्याले हुन्छ?
यो काम मेरो कुरा सुन्नुहोस्।
मैले तपाईँलाई सिधा भनेको छु, कालो अक्षरमा संविधान झिकेर पढौँ
अब तपाईँ, अब मैले त्यो अलि जोरले बोल्नुपर्छ त्यो तपाईँले।
प्लिज।
यो काम जुन भन्नुभयो नि, यो संविधान सभामा फलानलाई, यो काङ्ग्रेस एमाले माओवादी हामीभन्दा धेरै गरेको छ के, अनि मधेसीमाथि औँला उठाउने, यो अब यो त पार्टीको आन्तरिक कुरा हो, आन्तरिक त्यो चाहिँ त्यसमा प्रवेश नगरौँ।
होइन, तपाईँले आधा घन्टा
तर यो कामहरू
किन नगर्ने, किन नगर्ने? तपाईँको चरित्र, तपाईँको प्रवृत्तिले फरक पर्दैन?
त्यही भन्दैछु नि, यो त संविधान
मुलुकको यत्रो ठुल्ठुलो कुरा गर्ने मान्छेसँग त मोरल हुनु पर्यो नि पहिले।
मोरल छ, त्यो के किन मोरल छैन, किन मोरल छैन, के मोरल छैन त भन्नुहोस् न, के मोरल छैन भन्नुहोस् न।
के मोरल छ, के मोरल छ भन्नुहोस् त?
मोरलको कुरा गर्ने भने त्यहाँ काङ्ग्रेस एमाले माओवादी गरेर चल।
तपाईँका सङ्गठनका कति मान्छेहरू अपराधिक गतिविधिमा समातिएका छन् यो देशमा?
अब त त्यो त व्यक्ति,
बम काण्डमा समातिएका छन्, कुनै हत्यामा संलग्न भएका छन्।
त्यो त जो अपराधी ठिक छ, त्यो पार्टी सङ्गठनको मोरल हुँदैन, व्यक्तिको मोरल हुन्छ, सङ्गठनको मोरल हुँदैन।
यो मोरल होइन नेताको, कुनै सङ्गठनको मोरल होइन। एउटा सङ्गठन खुल्छ
अब त्यस्तो मोरल, त्यस्तो त तेरि क्या, त्यो त हामीभन्दा 1000 बढी त्यो काङ्ग्रेस एमालेमा तपाईँ खोज्नुहुन्छ, भेटाउनुहुन्छ के?
अनि अलिकति राम्रो लड्डु घिउ पाउने बित्तिकै त्यता दौडिनुहुन्छ, तपाईँहरू एजेन्डा छोड्नुहुन्छ अनि दोष कसलाई लाउनुहुन्छ? छन् यहाँ भ्रष्ट सबै छन्, सबै भ्रष्ट छन्।
अनि हामीलाई हामीलाई मात्रै नदेखाउनु त, हामीलाई मात्रै नदेखाउनुहोस् न।
तर तपाईँका कति
गलत मान्छे जुनसुकै पार्टीमा हुनसक्छ, गलत मान्छे गलत नै हुन्छ, त्यसको कानुन अनुसार कारबाही हुन्छ, अदालतले न्याय दिन्छ, फैसला गर्छ।
होइन, सुन्नुहोस् न, मैले भनेको तपाईँको पार्टीको उपाध्यक्ष अथवा सांसद सञ्जय टक्ला संसदमा संविधान लेख्नुहुन्न, बम काण्डमा मुछिन्छन्
हाम्रो पार्टी के भयो, के भयो? मुछ्यो त फैसला अदालतले गर्छ नि, अपराधी हो कि होइन अदालतले।
होइन? अर्को कुनै तपाईँकै नेता श्यामसुन्दर गुप्ता अहिले नहोलान्, पछि मेरा मान्छे होइन भन्नु होला, अपहरणमा संलग्न हुन्छन्।
त हाम्रै
अनि तपाईँ भन्नुहुन्छ पहाडीहरूले संविधान बनाए यस्तो कि मधेसलाई विभेद भयो।
साथीलाई अपहरण गुप्ताजीले गर्नुभएको थियो, हाम्रै साथीहरूलाई पार्टीकै साथीले गरे, पार्टीका साथीले।
अनि हाँसेर उडाइदिनुहुन्छ यस्तो मोरल क्वेसन, यति ठुलो मोरल क्वेसन तपाईँ हाँसेर उडाइदिनुहुन्छ।
ए नै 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 सुन्नुहोस्, अपराधी गलत मान्छे जहाँ पनि हुनसक्छ, कुनै पनि कम्युनिटी, कुनै पनि जात, कुनै पनि पार्टीको हुनसक्छ। जो गलत हुन्छ कानुनअनुसार सजायको भागी हुन्छ, त्यसलाई कानुनले त्यसलाई दण्डित गर्छ, न्याय गर्छ।
ओके,
त्यसैले त्यो देखाएर जनताको अधिकारलाई कटौती गर्न मिल्दैन। ए त्यो पार्टीमा फलानु अपराध, त्यसै सारा मधेसी अपराधी भन्न मिल्छ? त्यो भन्न मिल्दैन के। पार्टी नै गलत हुँदैन, व्यक्ति गलत हुन्छ, गलत व्यक्तिको गलत नै परिणाम हुन्छ, कारवाही हुनुपर्छ, अदालतले गलत वा सहीको न्याय गर्छ के। यहाँ अर्को कुरा हुँदै थियो के, यो त बडा गडबड छ के। कुरा चाहिँ अधिकारको, कुरा चाहिँ संविधानको सुरु गऱ्यौँ, अर्को ठाउँमा पुगिहाल्यौँ। मेरो आग्रह के छ भने पाठकजी,
होइन, म त अझ स्पेसिफिक भएर के भन्दैछु भने एरियाजहरू हुन्छ नि फोकस गर्ने। संविधानले त तपाईँको लार्जर धेरै कुराहरू सम्बोधन गरे जस्तो लाग्छ। अब कुनै एउटा बाटो हुँदैन, सधैँभरि यही गोलमटोल व्याख्या गरेर
हाम्रो भनाइ के भने यसमा प्रश्न रूपमा होइन, सधैँ
मधेसीले खालि यो पाएनन् यो पाएन, एक्सनमा जानु पर्दैन, तपाईँहरू चुनावमा जानु पर्दैन, त्यहाँका अरू बृहत समस्याहरू सम्बोधन गर्न जानु पर्दैन। चासो खोइ भने के
हेर्नुहोस्, यो भनेर विभेदलाई कुनै प्रकारले जारी राख्न मिल्दैन।
कसले कहाँ जारी राख्यो भनिदिनुहोस् न मलाई बुझ्ने गरी।
कुनै म त्यही त भन्दैछु, तपाईँले बिचैमा के के उठाइदिनुहुन्छ, एउटा कुरा पुरा भएको हुँदैन।
त आधा घन्टा 40 मिनट तपाईँले यसरी गोलमटोल बिताइरहनुपर्छ।
ल तपाईँले मभन्दा बढी मभन्दा बढी तपाईँ
पोइन्टमा भन्नुहोस्, पोइन्टमा भन्नुहोस्, विभेद कहाँ कहाँ छ अहिले? मधेसीलाई विभेद कहाँ कहाँ छ संविधानमा भनिदिनुहोस्।
म भन्दैछु, यो सबै सेक्टरमा अघि म सबै विषय उठाएको थिएँ, भाषिक, राजनीतिक, सांस्कृतिक, सामाजिक सबै क्षेत्रमा विभेद भएको छ। म भन्छु, मतलब कति कुन सेक्टर छोड्ने हो? अब अब धेरै भन्यो भने फेरि त यी संविधानमै सीमित भएर कुरा गर्नु नि त। अनि यी संशोधनका सवालहरू छन्। मुख्य कुरा मैले के भने यो मानसिकतामा सुधार भएन भने यो मुलुक सबैको शासन प्रणालीमा हेर्नुहोस् लुकाएर लुक्नेवाला छँदै छैन।
ओके,
जति यहाँ शासन प्रणाली छन् नि, शासनका अङ्ग प्रत्याङ्गहरू सबैमा सबैले उचित समानता पाएन, हिस्सा पाएन भने यो मुलुकमा केही त हुनेवाला छैन। के यो चाहिँ टालमटोल गरेर एउटा कुनै जातले 70% 80% गएर कब्जा जमाएर राख्ने यो हुँदैन। अब सबैलाई दिनुपर्छ, सबैलाई शासन बाँड्ने होइन, कानुन बनाएर,
त्यो दिने भने कसरी बाँड्ने? तपाईँहरूलाई तपाईँका मन्त्रालय यी हुन्, मधेसीहरूलाई तपाईँहरू यहाँ बस्नुहोस् भन्ने के भन्ने?
अरे त्यसको लागि रिजर्भेसनको कुरा गरेको छ नि। समानुपातिक समावेशी के भने त? समानुपातिक समावेशी त हुनुपर्छ, पहिचान हुनुपर्छ।
त्यो सबै भनेको छैन संविधानमा।
सबै भनेको छैन, सबै केही भनेको छ, केही भनेको छैन, गोलमटोल भनेको छ, त्यसको दुरुपयोग भोलि होला।
त्यसलाई त व्याख्या गर्ने, पुनर्लेखन गर्ने, संविधानको एउटा उसमा जाने, त्यसलाई कार्यान्वयनतर्फ जाने नि, त्यसलाई सच्याउने नि, होइन?
त्यही त भन्दैछु, त्यसलाई त्यही सच्याउने कुरा त गर्दैछु, त्यही सच्याउने कुरा गर्दैछु।
तर सच्याउने भनेर सधैँभरि यो टाङ अड्काएर हुन्छ?
अब होइन, कसरी प्रान्तै पाएन, सङ्घीयता ठिकसँग आएन, गलत भयो।
सर, तपाईँले हात हल्लाएर भने जस्तो म भन्न पाउँदिनँ।
त्यो तपाईँको
19 वर्षसम्म निर्वाचन भएको छैन, स्थानीय तहको तपाईँ निर्वाचन रोक्ने कुरा गरिरहनु भएको छ। निर्वाचनमा जानलाई किन समस्या छ?
निर्वाचन नै निर्वाचन 19 वर्ष कसले रोकेको? हामीले रोकेको।
त
हाम्रो अधिकार दिने बेलामा निर्वाचन कुरा गर्ने हुँदैन।
अब तपाईँ किन रोक्ने फेरि?
अहिले हाम्रो अधिकार पहिले देऊ अनि निर्वाचन कुरा गर, 2 महिनापछि गर न, तिनटै चुनाव एकैचोटि गर न, के फरक पर्छ? हाम्रो संविधान संशोधन गर्ने बेलामा निर्वाचन कुरा गर्ने, 18 वर्ष हामीले रोक्यौँ, 18 वर्ष कसले रोक्यो निर्वाचनलाई? त्यो भन्न मिल्दैन, आरोप लगाउन मिल्दैन, सारा दुनियाँलाई थाहा छ। 18 वर्षमा निर्वाचन कसले हुन दिएन? मधेसीले हुन दिएन, थारूले हुन, जनजातिले हुन दिएन, हुँदैन।
त निर्वाचनमा गएर निर्वाचनबाट आएर संविधान संशोधन गर्न तपाईँलाई कसैले रोक्छ?
नो, किन अहिले किन नगर्ने?
फेरि कसैले रोक्छ?
जो आज गर्न सक्दैन भोलि पनि गर्दैन, त्यसले आज गरेन भोलि गर नि त निर्वाचन। 2 महिनापछि संशोधन गर्छु भन्ने मान्छे आज किन गरिदिने भन्नुहोस् त? गरिदिनु पर्दैन। ज्येष्ठपछि जो संशोधन गर्छ।
तपाईँभन्दा ठुलो हिस्सा अथवा तपाईँभन्दा ठुलो शक्ति जसले तपाईँले भनेका कुराहरू संविधानमा छँदैछ, संशोधन गर्नु हुँदैन भनिरहेछ, तपाईँ जसरी मानिरहनु भएको छ, उसले पनि तपाईँ जसरी नमाने जस्तै ऊ पनि त मानिरहेको छैन नि, उसको चाहिँ बोली हुँदैन यो मुलुकमा। मानौँ सबैले आफ्नो आफ्नो अस्तित्व खोज्छ नि।
म त के भन्छु भने अब यो फेरि तपाईँ गणितमा आइदिनु भयो क्या। म भन्छु त्यो एमाले, तपाईँ एमाले कुरा गर्नुभयो, म भन्छु काङ्ग्रेस, एमाले, माओवादी, यो तिनटै पार्टी जनता जब सडकमा थिए नि, लडिरहेका थिए, मरिरहेका थिए, तिनटै पार्टीले जनतासँग केही सकार गरेको छ, सम्झौता गरेको छ, त्यो अनुसार संविधान बनाइदिएन, त्यो अनुसार करेक्सन गरिदेऊ, सुधार गरिदेऊ। अनि त्यो चाहिँ अब अहिले म मान्दैन भन्न मिल्दैन नि त।
अहिले प्रधानमन्त्रीज्यूले त्यो पनि गर्छु, अहिले गणित नमिल्नु पर्यो नि फेरि।
प्रधानमन्त्रीजीले त गणित अहिले मिलेको छैन, भोलि मिल्छ त, उसको ग्यारेन्टी छ प्रधानमन्त्रीसँग।
तर काम त रोकिन्छ नि, संविधान त अप्ठ्यारोमा पर्छ नि।
त नरोकेसम्म जनताले कहिले अधिकार,
त निर्वाचन गर्दै गरौँ, अगाडि बढ्दै गरौँ हुँदैन।
नरोकेसम्म जनताले अधिकार कहिले पाएको छ र पाउँछ यहाँ? त्यो रोक्नुपर्छ। सब निर्वाचन रोके, एमालेलाई निर्वाचन चाहिएको छ भने पहिले संशोधनमा आउन अनि चुनावमा जाउँला। एमालेलाई निर्वाचनमा आउनु छ भने
तपाईँकै यही शैलीमा एमाले यसो यसो गरेर उफ्रियो भने अनि मुलुक कता जान्छ?
त मुलुक कता जान्छ? त्यो जिम्मेवार सबभन्दा ठुलो पार्टी आफूलाई भन्ने एमाले सोच्नुपर्छ कि पर्दैन?
तपाईँ म अथवा एउटा सामान्य नागरिकले नसोच्ने देशको बारेमा।
फेरि नयाँ कुरा पनि भनिरहेको छैन। जति यो विगतको आन्दोलनहरूमा मधेसी 62-63को आन्दोलनपछि यो मुलुकमा पूरक आन्दोलन भयो के, मधेसीले पनि आन्दोलन गरे, जनजातिले पनि गरे, थारूले पनि गरे, विभिन्न सबैले अधिकार प्राप्तिको पहिचानको लागि आन्दोलन, अधिकारको लागि आन्दोलन गरे। त्यसलाई सम्बोधन गर्नुपर्छ के। त्यो चाहिँ गनी देखाएर हेर्नुहोस्, चुनावको बेला त्यो चाहिँ त्यो सम्झौता गर्यो, त्यो सम्झौता देखाएर हामी पनि काङ्ग्रेस, एमाले, माओवादी सबैले भन्यो हामी गर्छौँ, संविधान बनाउँछौँ, त्यो आधारमा भोट लियो, भोट लिएर यहाँ गणित देखाउँछ, गणित देखाएर हाम्रो गणित छ, अब त्यो दुरुपयोग गरिहाल्यो। अनि हेर्नुहोस्, त्यसैले हामी भन्छौँ यदि तिमी सही हो भने तपाईँले भन्नुभयो नि ऊ पनि ठुलो, ऊ पनि मान्दैन भने के गर्नुहुन्छ? गलत गर्यो त्यो जनताको साथ गलत गरेकोले संविधान बनाइसके जनतामा जान सकेन नि त। पोहोर साल निर्वाचन के आन्दोलन हुँदाखेरि यी संविधान बनाउनेहरू, यी त्यसका नेताहरू, त्यसका सांसदहरू जनतामा जान सके? जान सकेन नि, किनभने गलत जनतालाई धोका दिएको थियो। त्यो जनता अहिले पनि जनताले खोजिरहेछ, फेरि आएपछि फेरि जनताले चाहिँ अहिले त शान्त छ, आन्दोलन भएपछि फेरि जनताले खोज्छ तिनीहरूलाई। त्यसैले त्यो हुँदैन के, गणितको दुरुपयोग भइरहेछ। गणितको आधारमा चाहिँ विगतका आन्दोलनका एजेन्डाहरूलाई संस्थागत नगरेर हुँदैन। हेर्नुहोस्,
त्यो त तपाईँको गणित पो भयो। अब मताधिकारको चाहिँ कुनै सम्मान गर्नु पर्दैन, जनताको मतको चाहिँ सम्मान हुँदैन, तिनले के सोच्छन् भन्ने अर्थ राख्दैन कि तपाईँहरूले ठुल्ठुलो स्वरमा चिच्याएपछि पुग्छ?
जनताको मतको सम्मानै भएन, त्यही त भनिरहेको। जनताको मतको
जनता भनेको तपाईँले बुझेका जनता को हो यो मुलुकका?
त्यो जनता जो सडकमा छ त्यही जनता त हो जनता, जो जनता धोका दियो के भोट लिन,
त्यही सडकमा आएको जनतालाई मत हाल्न दिनुहोस् न, त्यसलाई अर्गनाइज गर्नुहोस् न।
ए जनता मत हाले, जनताले मत हालेको थियो, त्यो मतको दुरुपयोग गर्यो, धोका दिदियो, अनि जनता अहिले लाठी लिएर सडकमा छ, त्यसको समाधान पहिले गरिदिनु पर्यो नि। अनि लोकल इलेक्सन त ठिकै छ होला, त्यो लोकल इलेक्सन अधिकार प्राप्तिको आन्दोलन वा
जनताले तपाईँहरू जस्ता मान्छे चिने अनि तपाईँहरूले धोका दिनुभयो भन्दा के हुन्छ?
होइन, त्यो भन्न मिल्दैन। जनता हेर्नुहोस्, हामी गलत हो भने जनता हाम्रो कुरा पर्दै पर्दैन, आउँदै आउँदैन। हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने हामी ल विभेद भयो, अन्याय भयो, हामी गलत जति बोलिदिएका छौँ भने जनता आउँदैन पछाडि, के आन्दोलनमा आउँदैन। हेर्नुहोस्, 20 लाख जनता एकैचोटि मेची महाकाली उभिदियो के। हामी मधेसवादी, सबै मधेसवादी दल 88%
संविधान लेख भनेर तिनै जनताले पठाएको, तपाईँहरू संसद छोडेर हिँड्नुभयो, अहिले उफ्रिनुहुन्छ।
होइन, त्यो हाम्रो त अनुसार नचलेपछि त्यहाँ गर्ने के त? त्यहाँ हामी जति
अनि तपाईँहरूको जिद्दीमा कहाँ चल्छ त संसद? त्यसको आफ्नो विधि हुन्छ, प्रक्रिया हुन्छ नि, होइन?
होइन विधि फेरि यस्तो छ के भने
मुलुकको शासन राजनीति भनेको त त्यसको एउटा विधि छ नि त, होइन? There are certain guided रुल्सहरू छ नि, रेगुलेसन्सहरू छ नि त।
फेरि म दिलीप भूषणजी, म फेरि त्यो रिपिट, म त्यही रिपिट, म त्यही रिपिट गर्छु।
तपाईँ जनता सुन्नुहोस् न, गणितले कहाँ हुन्छ भनेर भनिदिनुहुन्छ।
जनता हेर्नुहोस्, फेरि खास गरेर मधेसमा त भरोसा विश्वास गरेर जनताले मत हाले हो के। मधेसवादी भन्दा पनि काङ्ग्रेस एमाले माओवादीले मत हाले 88% मत दिएको के, भरोसा विश्वासको आधारमा दिएको। किनभने सम्झौता गर्ने उही नेपाली काङ्ग्रेस गिरिजाबाबु थियो, छेउमा एमालेका माधवजी र अर्को छेउमा प्रचण्डजी बसिराख्नु भएको थियो मधेस आन्दोलन हुँदाखेरि, र तिनटै मिलेर गर्छु भन्ने भनेको थियो। ल हालिदिउँ, यसले हालिदियो, हामी उसैले पायो, भोट पायो। यहाँ आएर गरिदिएन, नगरिदिएपछि ए गरिदिएन, हामी त्यति नै भन्यौँ, ए गरिदिएन, नगरिदिएपछि त्यो जनता आयो नि त सडकमा। हाम्रो कुरा गलत भएको त्यो जनता सडकमा थोरै आउँथ्यो। त्यसैले त्यो जनतालाई घात भएको छ, त्यो जनता लडिरहेको छ, त्यो जनताको पहिले फैसला गरिदेऊ, सकाएर कुरा दिइदेऊ।
जनतालाई अनावश्यक उचाल्नु भएको छ तपाईँले, 50 लाख दिएर कबुल गरिदिनु भएको छ नि मान्छेको टाउको आओ हिंसामा।
त्यो त हेर्नुहोस् न, नै त्यो त त्यसरी चाहिँ अवमूल्यन हुने
त्यही जनतालाई प्रपर परिचालन गर्न सकिँदैन? खराब मान्छेहरूका विरुद्ध, खराब शासकहरूका विरुद्ध तपाईँले त्यो जनतालाई सही तरिकाले परिचालन गर्न सकिन्छ नि?
प्रोपर त्यही त परिचालित भइरहेछ नि।
त्यो भनेको त मत होला नि त, त्यो सडक हो, डाँडाबाटा हो, हात हतियार हो,
होइन, हात हतियारको कुरा त हामीले गरेका छैन। हामी त अर्को कुरा म तपाईँले भन्नु पाठकजी, यो मेन स्ट्रिमका जुन अधिकार प्राप्तिको जुन लडाइँ हो नि, सङ्घर्ष हो नि, यो कुनै पनि हालतमा सफल हुनुपर्छ। यो अधिकार प्राप्तिको आन्दोलन असफल पार्ने हो भने म सुन्नुहोस् न, एउटा सुन्नुहोस् न, विधिसम्मत कुरा गर्दैछु।
सबैको सहयोग छ तपाईँलाई, तर विधिसम्मत रूपमा आउनुहोस् न।
कुनै पनि बहानामा यो अधिकार प्राप्तिको आन्दोलन खास गरेर मधेसमा जुन भइरहेको छ त्यो असफल हुनुको मतलब यो मुलुक, त्यो मधेस अर्को डाइभर्सनतर्फ नजाओस्, त्यो पनि हामीलाई चिन्ता छ नि त। हामी त यो सोभरेन्टीभित्र, यो मुलुकमा, यो नेपालको उसमा, नेपालको सरहदभित्र हामी भन्छौँ सम्पूर्ण नेपाली भएर समानताको अधिकार लिएर हामी बस्नुपर्छ, मिलेर बस्नुपर्छ। त्यो लाइनमा नै हामी काम गरेको हो। अर्कोतर्फ त्यहाँ मधेसमा अर्को नयाँ लाइन पनि सुरु भएको छ। होइन, दिँदैन, केही हुँदैन, नै नै नै, नो नो सरी, नो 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 नो, त ठिक छ, ठिक छ, त्यो यही देखाएर यही भनेर केही नगर्ने हो भने त्यो त राम्रो राम्रो पे गर्दैन के।
तपाईँले त्यही शक्तिलाई देखाएर बार्गेन गर्न खोजिरहनु भएको छ, अब हाम्रो हातबाट पुम्किन सक्छ भनेर।
हाम्रो असफलताको लाभ कसैले कसै
होइन, लार्जर मान्छेको चिन्ता के हो राजेन्द्रजी भने, अब यसरी अड्डी कसिरहँदाखेरि अथवा यो मुठभेडले त मुलुकलाई हित गर्दैन।
यो त गर्दैन, त्यो त हामी भनिरहेछौँ, त्यो त हामी भनिरहेछौँ।
बल्ल बल्ल संविधान लेखिएको छ, हेर्नुहोस्, बडो बडो कष्टका साथ संविधान लेखियो।
त्यो संविधानलाई नै अपनत्व हुने गरी त्यो संविधानले बनाइदिनु पर्यो नि त।
तपाईँहरूको मागलाई स्वीकारेर, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, हो त तपाईँहरूको असन्तुष्टिलाई स्वीकारेर त्यसको संशोधनको प्रक्रियामा मुलुक अगाडि बढिरहेछ। कसैको विमति होला, तर एकचोटि संशोधन भयो र फेरि संशोधनको प्रक्रिया अगाडि बढिरहेछ।
छैन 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 छैन, त्यो फेरि गुमराह गर्ने काम, छल्ने काम, के भन्छ अल्झाउने काम, धोका दिने काम, त्यो अब धोका सोखा नदियो।
तर एउटा जिम्मेवार नेता चाहिँ मुलुकभरि अर्को कुनै दुर्घटना पर्न सक्छ भन्ने कुरामा चाहिँ जवाबदेही हुनुपर्छ कि पर्दैन? प्रश्न त्यति मात्र हो।
जवाबदेह त हामी छ, हामी त दुर्घटनामा नपरोस् त्यसैको लागि प्रयास गर्दैछौँ। हामी त तपाईँ त भन्नुभयो,
अनि बल्ल बल्ल हुन खोजेको निर्वाचनलाई रोकिरहनु भएको छ भने
के निर्वाचन हुन्छ, यस्तो निर्वाचन हुन्छ। तपाईँ त कस्तो भनिदिनु भयो भने यो देखाएर बार्गेन गर्ने तपाईँ भनिदिनु भयो, बडा मलाई बडा चित्त दुख्यो के। बार्गेन होइन, मुलुक दुर्घटनातर्फ नजाओस् त्यो हामीलाई चिन्ता छ। हामी समाप्त हुन्छौँ, मुलुकलाई पनि अप्ठ्यारो पर्छ, त्यो गर्नु हुँदैन।
त्यो
त्यो जनताको अधिकार खोज्ने काम गर्नु हुँदैन, नत्र राम्रो हुँदैन के, कुनै पनि हालतमा राम्रो मानिँदैन।
यो 19 वर्ष पछाडि हुन आँटेको स्थानीय निर्वाचनमा तपाईँले निर्वाचन हुन दिनु भएन भने जनताको अधिकार कसले खोसिरहेछ?
निर्वाचन हुनुपर्छ, होइन, निर्वाचन हुनुपर्छ, निर्वाचन हुनुपर्छ। यो संशोधन गरौँ अनि निर्वाचन गरौँ। त यो संशोधन किन नगर्ने? 2 महिना पछि गर्छु भन्ने अहिले किन नगरेको? यसको म 2 महिना पछि पनि गर्दैन।
संशोधन कसले गरिदिनु पर्ने?
यो तिनटै पार्टी मिलेर गरिदिनु पर्ने, काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टी मिलेर गर्नुपर्छ।
एमाले त तपाईँलाई बुझ्ने गरी भनिदिइसक्यो होला नि, होइन?
त्यो भनेर सुख पाउँछ, हामीले मतलब छैन। गल्ती बिगार्ने बेलामा एमाले सबभन्दा अगाडि उही केपी ओलीजी प्राइम मिनिस्टर होइन, बिगार्ने बेला सबभन्दा बढी भूमिका उहाँले खेल्ने, एमाले बनाउने बेलामा मतलब छैन भन्ने, अनि त्यो हुँदैन नि, त्यो त हुँदैन।
ठिक छ, अहिलेको कन्टेम्पोरेरी फेरि चुनावमै आउँ। सरकार निर्वाचन गर्छु भनेर अगाडि बढ्यो, कसैले रोक्न सक्दैन, अतिपात सहिन्न भनेर प्रधानमन्त्रीज्यूले स्पष्ट भन्नुभयो। प्रधानमन्त्रीज्यूले
हेर्दै जाउँ त प्रधानमन्त्री गराउनुहुन्छ, राम्रै कुरा हो। हामी त्यो निर्वाचनमा भाग लिँदैन, हामी मान्दैन, हामी विरोध गर्छौँ, हामी अवरोध गर्छौँ। हामीले भने हो संविधान संशोधन गरेर चुनावमा जाउँ। अब अहिले 2 महिना होइन, यो के हतार भयो? पहिले 1-2 महिनामा संशोधन गरिहाल्यो, त्यसपछि तिनटै निर्वाचन एकचोटि गरे भइहाल्यो नि, टाइम त छँदैछ नि।
सबै तयार भए निर्वाचनमा जान भने तपाईँहरूलाई अवरोध नै चाहिँ किन गर्नु पर्यो?
किनभने हाम्रो सकारेको कुरा भइरहेको छैन। संशोधन गर्छु भनेको थियो, गरिदिएन, गर्नु पर्यो नि त।
त निर्वाचनमा गएरै आउनुहोस् न तपाईँहरू, वितण्डा किन मचाउने फेरि?
किन निर्वाचन भएर आएपछि त्यसको ग्यारेन्टी छ? निर्वाचन आएपछि त गरिदिन्छ भन्ने ग्यारेन्टी छ? छ को उसको ग्यारेन्टरको छ? बताउनुहोस् त। यो झुट हो के, ठग्ने काम हो, त्यो हुँदैन।
तपाईँहरूले लोकतन्त्रलाई माने होइन?
यो संविधानलाई, यो संविधान, यो देश र जनताप्रति, यो संविधानप्रति एमाले पनि जिम्मेवार हो भने एमाले पनि संशोधनमा आउनुपर्छ, संशोधनमा आउनुपर्छ। उचित र जायज कुरा उठाइएको हो, संशोधन गर्नुपर्छ, निर्वाचनमा जानुपर्छ। त्यो चाहिँ 2 महिनापछि हुन्छ प्रचण्डजीले भनेको कुरा त, त्यसपछि अब कुन आधारमा हुन्छ त्यो अवस्थै छैन। त्यसैले यसमा लटरपटर, यसमा झुक्क्याउने कुरा गर्नुहुन्न के।
लटरपटर कहाँ छ? प्रधानमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छैन, तपाईँ र मोर्चाबीच, सरकार र मोर्चाबीच भएको जति पनि तीन बुँदे सम्झौता छ, सहमति छ, म त पालना गर्छु त भन्नुभएको छ नि त।
त्यो अनुसार पनि काम भएन। अहिले पनि मुद्दा फिर्ता भएको छैन, अहिले पनि साथीहरू जेलमा छ, अनि के भन्ने? त्यसैले अब त्यो विभिन्न त्यहाँ वितण्डाहरू देखाइएको छ। यो नियम कानुन आन्दोलनका साथीहरू छ नि त, थरवटका साथी लक्ष्मण थारू लगायतका साथीहरू जेलमा छन्, दर्जनौँ साथी।
साथीहरू जेलमा छ भने को को साथीहरू जेलमा छ? अनेकन अपराधका मुद्दा परेहरू त किन छुट्छन् त?
रेशम चौधरीले पनि बाहिर बसिरहेछ, मुद्दा लगाइएको छ। लगायत आन्दोलनका थुप्रो साथीहरू छन्, मेचीदेखि महाकालीसम्म थुप्रो साथीहरू मुद्दा लगाइएको छ। त्यो आन्दोलनमा लड्यो मऱ्यो अनि मुद्दा लाउने
पटक पटकको वार्तामा तपाईँले भन्नुभएको छ प्रधानमन्त्रीज्यूलाई हामी चुनाव गर्न दिँदैनौँ, अवरोध गर्छौँ। तपाईँले शब्द प्रयोग गर्नु, अवरोधै गर्छौँ,
भनेको छ, गर्छौँ, हामी अवरोध गर्छौँ,
अवरोधै गर्नुहुन्छ, चुनाव हुन दिनुहुन्न,
हामी प्रयास गर्छौँ,
हुन नदिन प्रयास गर्नुहुन्छ।
हामी रोक्छौँ, किनभने यो गर्दैौ त्यसको लागि दबाब बनाउँछ नि त। के गर्ने, के उपाय छ त?
तपाईँहरूले एक हिसाबको बुझाइ पनि छ कति प्रतिशत जनताले यो चुनाव अपेक्षा गरेका छन्, चाहेका छन्।
सबै जनताले चुनाव,
तिनको त मताधिकारमा हामीले फेरि अर्को ठुलो,
सबै जनताले चुनाव चाहेको छ। म पनि चुनाव चाहेको छु। लोकतन्त्र मान्ने मान्छे चुनाव
अनि तिनै जनतालाई तपाईँ रोक्नुहुन्छ।
होइन, म आफै त्यो प्लिज संशोधन गर्दै अनि चुनावमा जाउँ भने भन्दा भन्दै अनि हेर्नुहोस् न, नियत त्यसै देखिन्छ क्या।
नडाँटिकन भनिदिनुहोस्, तपाईँहरूको आन्दोलन चाहिँ साँच्चै वास्तवमा मधेसी जनताको अधिकार प्राप्तिमा गएर टुङ्गिन्छ या तपाईँहरू सत्तामा गएपछि टुङ्गिन्छ?
अब सत्ताको कुरा त दोस्रो संविधान सभा निर्वाचनपछि हामी छोडिदियौँ, अब त्यो भन्ने बाटो नै खतम तपाईँहरूको। अब त्यो आरोप लगाएर त्यो भनेर केही हुनेवाला छैन, सत्ता उत्ताको कुरा हुँदैन। अधिकार प्राप्तिको जुन कुरा हो अधिकार प्राप्ति हुनुपर्छ, त्यो चाहिँ भएपछि आन्दोलन गर्नै पर्दैन, आन्दोलन टुङ्गिन्छ, गर्नै पर्दैन आन्दोलन।
हुन्छ राजेन्द्र महतोजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
Thank you.